दर्शकवृन्द नमस्कार। पछिल्ला केही राजनीतिक घटनाक्रमहरूलाई नियालिरहँदा 2084 सालमा सम्पन्न हुने आम निर्वाचनको परिदृश्य कस्तो होला, त्यो अबको 2-2.5 वर्षपछि आम जनताको सामुन्ने मत माग्न जाने अहिलेका प्रमुख राजनीतिक दलहरूको हैसियत कस्तो होला, अहिलेका शीर्ष नेताहरू र मेजर पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी इभन राप्रपा समेतका राजनीतिक दलहरू कुन मुखले आम राजनीतिक अभियानका साथ जनताको अगाडि जालान् भन्ने एउटा प्रश्न थियो केही दिन अघिसम्म। एक हप्ता यता नेपाली राजनीतिमा जुन घटनाहरू भए, खास गरी गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा उनलाई देशव्यापी रूपमा जुन राजीनामाको माग उठिरहेको थियो, त्यो राजीनामाको साटो गृहमन्त्रीलाई जोगाउनको लागि जुन एउटा राष्ट्रिय सहमति भयो। हेर्नुहोस्, नेपालको विडम्बना के छ भने गरिबी निवारणको लागि यो देशमा कुनै राष्ट्रिय सहमति हुँदैन, साझा परराष्ट्र नीति बनाउनको लागि यहाँ कुनै राष्ट्रिय सहमति हुँदैन। चीनसँग कस्तो पोलिसी बनाउने, भारतसँग कस्तो पोलिसी बनाउने, अमेरिकासँग कस्तो पोलिसी बनाउने भन्ने बारेमा हाम्रो देशका आन्तरिक राजनीतिक शक्तिहरू बीच कुनै राष्ट्रिय सहमति हुँदैन। दिनहुँ विदेश गइरहेका नेपालीहरूको लर्कोलाई कसरी स्वदेशमै थाम्ने, कसरी स्वदेशमै उत्पादन बढाएर औद्योगिकरण गरेर कृषिको विकास गरेर उनीहरूलाई रोजगारी सिर्जना गर्ने भन्ने विषयमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा आदि दलहरूबीच कुनै म्युचुअल अन्डरस्ट्यान्डिङ र राष्ट्रिय सहमति भएको देखिँदैन। कसरी यो देशमा सुशासन कायम गर्ने, कसरी भ्रष्टाचारको नियन्त्रण गर्ने, कसरी जनताका दुःख पीडालाई मलहम दल्ने, महँगाई नियन्त्रण कसरी गर्ने, बेरोजगारी समस्या कसरी हटाउने, शैक्षिक माफियाको समस्या विरुद्ध कसरी लड्ने, मेडिकल माफिया विरुद्ध कसरी लड्ने र नेपाली जनताको आर्थिक उन्नति कसरी गर्ने भन्ने विषयमा नेपालका प्रमुख राजनीतिक दलहरू बीच एउटै टेबलमा बसेर एउटा राष्ट्रिय सहमतिको एउटा जुन साझा दस्तावेज जारी गरेको कतै देखिँदैन। तर अरू बेला कुकुर बिरालो जस्तै लडे पनि, अरू बेला एकले अर्कालाई निम्छरो गाली गलौज गरे पनि, एउटाले एउटालाई अपराधी, चोर, डाका, फटा भनेर गाली गरे पनि आफ्नो कोटाका भ्रष्टाचारीहरूलाई जोगाउने मामिलामा भने यो देशका प्रमुख राजनीतिक दलहरू बीच राष्ट्रिय सहमति हुँदो रहेछ भन्ने कुरा केही दिन अघिको घटनाबाट स्पष्ट भयो। अर्थात् आफ्नो भ्रष्टाचारीलाई जोगाउन मात्र होइन, अरूको पार्टीको भ्रष्टाचारीलाई जोगाउन पनि राजनीतिक दलहरू बीच चोर चोर मौसेरा भाइको स्टाइलमा ओर्लेर स्तरमा झरेर यिनीहरूले सहमति गर्दा रहेछन् भन्ने कुरा स्पष्ट भइसकेपछि राष्ट्रिय राजनीतिमा उत्पन्न भएका यसअघिका केही भ्रमहरू अहिले निराकरण भएका छन्। पहिलो भ्रम, नो not again भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पनि काङ्ग्रेस, एमाले र माओवादी जस्तै हो, यो पार्टीबाट कुनै आशा नगर्दा हुन्छ, यो पार्टी पनि काङ्ग्रेस, एमाले र माओवादी जस्तै हो भन्ने एउटा हौवा पिटाइएको थियो। खास गरी काङ्ग्रेस, एमाले र माओवादी निकट मिडिया र संयोजक रवि लामिछानेले भने जस्तै 12 भाइ पत्रकारहरूले नै एउटा यस्तो हौवा चलाए कि काङ्ग्रेस, एमाले र माओवादी जस्तै हो रास्वपा पनि भन्ने एउटा जुन भ्रम फिजाइएको थियो त्यो अहिले तोडिएको छ। राणाले केही गरेनन्, पञ्चेले केही गरेन, राजतन्त्रले केही गरेन, काङ्ग्रेस पनि खत्तम भयो, एमाले पनि खत्तम भयो। अब अग्रगामी दिशामा जाने एकमात्र जनताको भरोसायुक्त पार्टी भनेको नेकपा माओवादी हो, त्यसैले अब माओवादीमै भरोसा गर्नुहोस् भनेर पुष्पकमल दाहाल प्रचण्डले तराईदेखि मध्य पहाडी जिल्लासम्मको भ्रमण गरेर, देश दौडा गरेर, मुस्लिमको घरमा गएर खाना खाएर, दलितको घरमा गएर खाना खाएर, विभिन्न किसिमका जाति जनजातिहरूको घरमा गएर खाना खाएर उनीहरूकै जीवनशैलीसँग एकाकार भएर जुन खालको एउटा विश्वास अथवा भ्रम सिर्जना गरेका थिए कि अब काङ्ग्रेस र एमाले सकेनन्, आखिर अन्ततोगत्वा तपाईहरूको भाग्य विधाता भनेको त मै हुँ भनेर प्रचण्डले जुन भ्रम छरेका थिए त्यो भ्रम पनि तोडियो। अर्थात् माओवादी पनि काङ्ग्रेस र एमालेकै ड्याङको चुकन्दर हो, माओवादी पनि काङ्ग्रेस र एमालेकै झालमा फलेको करेला हो भन्ने कुरा पुष्टि भएको छ। र अब एउटा भ्रम स्पष्ट रूपमा तोडिएको छ कि काङ्ग्रेस, एमाले र माओवादीको अहिलेको समग्र नेतृत्व पंक्ति जुन छ काङ्ग्रेसमा, एमालेमा र माओवादीमा, यिनीहरूबाट यो देशमा कुनै रूपान्तरण पनि सम्भव छैन, नेपाली जनताको जीवनस्तर सुधार्ने सम्भावना पनि छैन र नेपाली जनताको उन्नतिसँगै समग्र देशको आर्थिक उन्नति पनि अहिलेको प्रमुख तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले र माओवादीबाट हुन्छ भन्ने जुन एउटा भ्रम थियो त्यो पनि तोडिएको छ। किनभने माओवादीभित्र प्रचण्डको प्राधिकार छ र त्यो प्रचण्डको प्राधिकारलाई चुनौती दिन सक्ने सामर्थ्य अरू कुनै नेताहरूमा छैन। अलिकति जनार्दन शर्मा प्रभाकरले केही आवाज उठाएको भए पनि त्यो त्यति प्रभावकारी देखिँदैन। काङ्ग्रेसमा शेरबहादुर देउवाको अगाडि दुवै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा निरीह पात्र भएका छन्। कतिपय सन्दर्भमा उनीहरू शेरबहादुर देउवाकै मतियार भएका छन्। एमाले भनेको केपी ओलीको, केपी बाको पार्टी हो। केपी बा हुन्जेलसम्म त्यहाँ जो आवाज उठाउँछ उनीहरूलाई पार्टीबाटै घोक्रे ठ्याक लाइन्छ, तर त्यो केपी बालाई तह लाउन सक्ने सामर्थ्य कुनै कार्यकर्तामा, नेतामा छैन। यो हिसाबले हेर्दा काङ्ग्रेस, एमाले र माओवादी यी तीनटा पार्टीहरूबाट अब यो देशमा केही होला भनेर आशा गर्नै नसकिने परिस्थिति निर्माण भइसक्यो र अलिअलि यी तीनटा पार्टीप्रति जनतामा रहेको भ्रम पनि अब तोडियो। यही हिसाबले हेर्दाखेरि केही दिन यता अहिले जनताको पंक्तिमा जनताको आवाज मुखरित गर्दै तीनटा पार्टी उभिएको म देखिरहेको छु। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भइहाल्यो, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भइहाल्यो र सानो भए पनि नपत्याउँदो भए पनि नेपाल मजदुर किसान पार्टी पनि एउटा प्रतिपक्षी भूमिकामा छ। भनेपछि प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट नेकपा माओवादी आफै च्युत भइसकेपछि, अर्थात् प्रमुख प्रतिपक्षी दलको एउटा गौरव बोकेको एउटा माओवादीले आफ्नो त्यो गौरवलाई आफै मटियामेट पारेपछि र शेरबहादुर देउवा र केपी शर्मा ओलीको टाङमुनि लगेर छिराएपछि अब अहिलेको मल्टी पार्टी डेमोक्रेसीमा प्रतिपक्षी दलहरूको स्थानमा रासोपा, राप्रपा र नेमकिपा लगायतका पार्टीहरू उभिएका छन् र त्यसको नेतृत्व रासोपाले गरेको छ। भनेपछि अहिले भन्नै पर्ने हुन्छ, जनपक्षीय राजनीति यदि कुनै पार्टीले गरेको छ भने त्यो रासोपाले गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। विचार भएन भनौँ, नेतृत्व भएन भनौँ, आफ्नो ठाउँमा छ। सभापतिलाई भैरवाको गर्मीमा, रूपन्देहीको गर्मीमा लगेर ठिगुराइएको छ, कालकोठरीमा राखे जस्तो गरेर। नेतृत्व भएन भनौँ, विचार भएन भनौँ, जेसुकै भनौँ, तर अहिले जनताको मनको आवाज उठाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ, त्यो जगजाहेर छ। संसदमा प्रतिपक्षीको भूमिका, संसद भनेको आखिर के हो? सरकार सरकारको हो, सरकार अहिले काङ्ग्रेस र एमालेको हो र संसद भनेको प्रतिपक्षको हो। र त्यो संसदमा नत्र संसदको कुनै आवश्यकतै छैन कुनै पनि देशमा। सरकारले आफ्नो निर्णय गर्छ, सरकार आफ्नो हिसाबले चल्छ। सरकारले गरेका कुनै पनि कदमहरूलाई खबरदारी गर्न, रोक्न, अवरोधकको रूपमा रेसिस्टेन्ट बडीको रूपमा पार्लियामेन्टको कन्सेप्ट अगाडि सारिएको हो र त्यो संसद भनेको सरकारको होइन, सत्ता पक्षको होइन, प्रतिपक्षको हो। चाहे त्यो भारतको लोकसभाको उदाहरण हेरौँ, चाहे संसारकै लोकसभाको इतिहास हेरौँ, यदि त्यो संसदमा प्रतिपक्षले आफूलाई दिएको गौरवलाई स्वीकार नगरेर सत्ता पक्षसँग घाँटी जोड्छ भने एउटै सांसद किन नहोस्, त्यो प्रतिपक्षी हो, उसको सम्मान गर्नुपर्दछ, उसको अधिकारको सुरक्षा गर्नुपर्छ। एउटा मात्रै प्रतिपक्ष छ भने मात्रै त्यो संसदको गरिमा रहन्छ, गौरव रहन्छ। अहिले यदि हाम्रो संसदीय प्रणालीको गौरव, गरिमा र यसको मर्यादालाई रक्षा कुनै पार्टीले गरेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ, किनभने त्यो गौरवबाट माओवादी च्युत भइसकेको छ। यो हिसाबले हेर्दा यही ढङ्गले सानो पार्टी भएर पनि समग्र प्रतिपक्षी भूमिकाको लिडिङ गर्दै अगाडि बढ्दै जाने हो राष्ट्रिय स्वतन्त्र पार्टी भने निश्चय नै केही दिन यता जसरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको सहानुभूति र संयोजक रवि लामिछानेप्रति जनताको जुन सहानुभूति, सिम्पेथी बढ्दै गएको छ, यो 2082-84 सालसम्म लम्बिँदै गयो भने परिस्थिति के होला? हाम्रा मूलधारका राजनीतिक दलहरू यसरी गनाउँदै जाने, भ्रष्टाचारको आहालमा डुबेर सड्दै जाने र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताको नजरमा हाई हाई हुने र जनताको वास्तविक एजेन्डालाई चाहिँ रास्वपाले उठाउँदै जाने हो भने निश्चित छ, हेर्नुहोस्, यो देशमा धेरै मैहु भन्ने मठाधीशहरूले पनि धुलो चाटेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराएर मदन भण्डारीले जितेको यो देश हो। यो देशमा भोलि मैयौँ भन्ने मठाधीशहरूलाई धुलो चटाएर नयाँ डाक्टर तोसीमा कार्की जस्ता, बालेन शाह जस्ता, रवि लामिछाने जस्ता युवाहरूले मैयौँ भन्ने मठाधीशहरूलाई धुलो चटाउन बेर लाग्दैन। यो परिस्थितिको एउटा अन्यल जुन थियो केही समय अघि, त्यो अब क्लियर हुँदै गएको छ। मिसन 84 को अर्थात् 84 सालको निर्वाचनको दृश्य अब स्पष्ट हुँदै गइरहेको छ। सबै राजनीतिक दलहरू आफ्नो आफ्नो औकातमा आएका छन् कि कुन चाहिँ पार्टी जनताको पक्षमा छ र कुन चाहिँ पार्टी भ्रष्टाचारको आहालमा डुबेको छ। अहिले माओवादीप्रति जुन बेनिफिट अफ डाउट थियो पछिल्लो समयमा, त्यो डाउट पनि हराएर अब माओवादी पनि काङ्ग्रेस र एमालेको कित्तामा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा बचेको छ, जसले अब जनताको पक्षधरताको वकालत गर्छ। चाहे रवि लामिछानेलाई तपाईँ जेलमा सडाउनुहोस्, चाहे नसडाउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बिम्ब हो, पार्टी मात्रै होइन, यो जनपक्षीय राजनीतिको एउटा धारको रूपमा विकास भइसकेको छ र यो सकारात्मक कुरा हो कि अब सबै राजनीतिक शक्तिहरू आफ्नो आफ्नो औकातमा खुले र माओवादी खुल्न बाँकी थियो, त्यो पनि खुल्यो। अब नयाँ पुस्ता, नयाँ शक्ति, नयाँ राजनीतिक तरङ्गका साथ मिसन 84 को तयारी हुनेछ भन्दै आजको यो बिग टकबाट बिदा चाहन्छु। धन्यवाद।